अमेरिकामा इलिगल हुनुहुन्छ र आफ्नो देश फर्कन चाहनेहरूको लागि एकदमै गुड न्युज आएको छ। तपाईहरुलाई थाहा छँदैछ, अमेरिकामा जब राष्ट्रपति डोनाल्ड ट्रम्प आए त्यस पछाडि भनेको सिचुएसन अहिले एकदमै गाह्रो छ। पहिला भनेको क्यासमै काम गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, बस्नुहुन्थ्यो, तर अहिले भनेको जब राष्ट्रपतिमा फेरि दोस्रो पटक डोनाल्ड ट्रम्प उम्मेदवार भए त्यस पछाडि उनको मूल नीति भनेकै अमेरिकामा जति पनि इलिगल छन् म इलिगललाई आफ्नो देश फिर्ता गर्छु, यहाँ बस्न दिन्न भनेर चुनाव हुँदाखेरि नै उनले भन्दै आएका थिए। नभन्दै अहिले भनेको त्यही देखिन्छ। जब उनी निर्वाचित भए त्यस पछाडि भनेको छानी छानी जति पनि इलिगल रूपमा अमेरिका बसिरहेका छन् उनीहरूलाई आफ्नो देश फिर्ता गरिरहेका छन् र हाम्रो नेपालीहरू पनि कैयौँ फिर्ता भइसक्नु भएको छ। नेपाली लगायत अब भारत भयो, चाइनिज लगायतका विश्वका धेरै देशका नागरिकहरू अहिले फिर्ता भइरहेका छन्। अस्ति भर्खर पनि 8 जना नेपालीहरू तपाईहरुलाई थाहा छँदैछ, पक्कै पनि न्युजमा हेर्नुभयो होला, हातमा खुट्टामा पुरै साङ्ली बाँधेर हाम्रै नेपाली दाजुभाइहरूलाई पनि अमेरिकाले नेपालमा ल्याएर छोडिदिएको थियो। अनि अब यो त छँदैछ, अर्को पाटो भयो, तर यो सँगसँगै भनेको भर्खरै यो हप्ता राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा साइन गरेका छन्, जसमा चाहिँ भनेको प्रोजेक्ट होम कमिङ भनेर त्यो प्रोजेक्टको नाम दिएको छ। र अब भनेको जति पनि अमेरिकामा इलिगल बसेका छन् उनीहरू आफ्नो देश यदि सो इच्छाले, आफ्नो इच्छाले म फर्कन्छु, अब आफ्नै देश जान्छु भन्छन् भने उनीहरूलाई बाटो खर्च दिने, अब प्लेनको टिकट पनि काटिदिने, खाना ओर्न सबै कुरा व्यवस्था गरेर आफ्नो देश फिर्ता गर्ने भनेर साइन गरेका छन्। र प्लेन टिकट, खानेकुरा त सबै कुरा भइहाल्यो, बाटो खर्च भनेर $1000 अमेरिकन शुद्ध दिएर अमेरिकादेखि ससम्मानका साथ, किनकि अब योभन्दा अगाडि भनेको पुरै हातमा खुट्टामा होइन साङ्लो बाँधेर प्लेनमा एउटा कैदी जस्तो गरेर आफ्नो देश फिर्ता हुनु परेको थियो भने अब त भनेको उल्टै बाटो खर्च दिएर आफ्नो देश फिर्ता गर्ने भनेको त एउटा ससम्मानका साथ एउटा कानुनको होइन नियम कानुन सबै कुरा पालना गरेर भने अनुरूप फिर्ता गर्नको लागि एउटा सहज बाटो अमेरिकाले बनाइदिएको छ। र तपाईहरुलाई के लाग्छ यो अमेरिकाको नीति जुन यो प्रोजेक्ट होम कमिङ, नाम पनि होम कमिङ दिएको रहेछ, किनकि अब अमेरिकामा इलिगल बसेको हुनाले आफ्नो देश फिर्ता भएको हुनाले त्यसको नामै प्रोजेक्ट होम कमिङ भनेर दिएको रहेछ। के लाग्छ तपाईहरुलाई? मलाई चाहिँ एकदमै राम्रो पनि लाग्यो, किनकि अब कतिजना भनेको त ठिक छ म अमेरिकामा बस्छु, इलिगल जे भए तापनि दुःख सुख लुकेर पक्ड्यो भने देखा जाएगा, यतै हुन्छ भनेर कतिजना बस्नुहुन्छ भने अर्को पाटोमा भनेको बरु म आफ्नै देश जान्छु, जति बसे बरु आफ्नै देशमा दुःख गरेर गरी खान्छु भन्ने पनि त कतिजना हुनुहुन्छ होला नि त हो। उहाँहरूको लागि एकदमै राम्रो पनि भएको छ। त्यसको लागि भनेको एउटा फर्म भर्नुपर्ने हुन्छ, प्रक्रियामा अगाडि बढिसके पछाडि एउटा ससम्मानका साथ आफ्नो देश फिर्ता हुने अवसर पनि आएको छ। र सँगसँगै के पनि भनिएको छ भन्दाखेरि अब यो त भइहाल्यो, एउटा सरकारको पक्षबाट अमेरिकाको पक्षबाट हामी यो प्रदान गर्छौँ यदि फर्कनेहरूको लागि भनेर भनेको छ। तर अब सबैजना फर्कन चाहनु पनि हुन्न होला, ठिक छ, अमेरिका त आइएको छ, बल्ल बल्ल दुःख गरेर त्यत्रो 1 करोड खर्च गरेर तल्लो बाटो गरेर आइएको छ, म यतै बस्छु देखा जाएगा जे हुन्छ भनेर पनि कतिजना बस्नुहुन्छ होला। उहाँहरूलाई चाहिँ भनेको अझै गाह्रो हुनेवाला छ क्या। त्यहाँ के पनि भनिएको छ भन्दाखेरि यदि कोही आफ्नो देश हामीले यति दिँदा दिँदै जब प्लेन टिकट पनि दिन्छु भनेको छ, बाटो खर्च पनि दिन्छु भनेको छ, सबै कुरा हामीले यो व्यवस्था गर्दा गर्दै कोही फर्केन, यदि हामीहरूले पक्ड्यौँ भने उनीहरूलाई कडा कारबाही हुन्छ, जेलमा पनि हाल्छौँ र ह्याप्पी एकदमै धेरै हामी जरिमाना तिराउँछौँ भनेर पनि भनेको छ। त्यसो हुँदाखेरि देश फर्कने हेरेको लागि चाहिँ एकदमै यो सुनौलो अवसर पनि मान्नुपर्छ। तपाईँहरू के भन्नुहुन्छ यो बारेमा मुनि कमेन्ट गर्नुहोला।